म सकियो भने काम गर्दै म कोठामै राखेर भने
रुएछ है, किन रुको? किन रुको? के भयो बाबालाई?
पापालाई के भएको छ?
यहाँ हेर त, बाबाको के भएको छ? के भयो बाबालाई? दर्शकवृन्द नमस्ते। आज हामी यहाँहरूमा एउटा चाहिँ अत्यन्तै पीडादायी भिडियो लिएर उपस्थित भएका छौँ। मेरो अगाडि दुईजना श्रीमान श्रीमतीहरू हुनुहुन्छ र विशेष गरिकन चाहिँ श्रीमानको उपचारको लागि आफ्नो एउटा सानो बच्चासहित उहाँहरू तिनैजना काठमाडौँमा एउटा चाहिँ भक्तपुरको अलिकति निकै पर बजारदेखि रिङ रोडदेखि धेरै पर चाहिँ उहाँहरूले एउटा सानो कोठा लिएर बस्नुभएको छ र विशेष त उहाँहरूसँग अहिले आर्थिक समस्याको पनि एकदमै अभाव भएको भन्ने हामीले जानकारी पनि पाएका छौँ र उहाँहरूको चाहिँ उपचारमा कसैले चाहिँ कुनै पनि एउटा मनकारी महानुभावहरूले मनकारी मनले सहयोग गरिदिनु भयो भने उहाँहरूको जीवन, उहाँलाई जीवनदान मिल्नेछ भन्ने कुरा हामीले चाहिँ विश्वास पनि छ हामीलाई। र यो विषयमा चाहिँ म उहाँहरूबाटै जानकारी लिन चाहन्छु। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
ल, हजुरको नाम चाहिँ के हो?
मेरो देशकुमार चेम्जोङ हो।
देशकुमार चेम्जोङ। घर चाहिँ कता?
र मेरो फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 5, पाँचथर सारी फाक्तेपाठ नागिन्दा।
वार्ड नम्बर 5। ए फाक्तेप, पाँचथर फाक्तेप होइन?
हजुर हजुर,
कति वर्ष पुग्नुभयो अहिले?
मैले 28 वर्ष भयो।
हजुरको नाम चाहिँ?
सङ्गीता राई,
हजुर, कति भयो विवाह गर्नुभएको यहाँहरूले?
4 वर्ष।
4 वर्ष भयो है।
हजुर
अब मैले यहाँबाटै जान चाहेँ होइन। अब अहिले विशेष त यहाँ त मृगौला पीडित हुनुहुन्छ भन्ने खबर हामीले पाएका थियौँ होइन।
हजुर।
कसरी यस्तो भयो, सुरुमा के भएको थियो, अलिकति सुरुदेखि नै भनिदिनुहोस् न।
सुरुमा यो थाहा भएको चाहिँ ठ्याक्कै 2 महिना मात्रै हुँदैछ। पहिला पहिला यो ढाडहरू कम्मरहरू धेरै दुख्थ्यो। पहिला त अलिअलि दुख्थ्यो, ढाड कम्मर अवस्था गरिएन, अब गलेर दुखेको होला भन्थे। तर पछाडि धेरै दुख्यो नि, चेकअपको लागि म बेर्ता सिटी हस्पिटलमा लगेको थिएँ। त्यहाँ डक्टरहरूले अलिकति किडनीमा समस्या देखिएको छ, 1 महिनाको दबाई खाएर आउनु भन्यो। दबाई खाएर फेरि चेकअपमा झरेँ। दुइटै किडनीमा समस्या भएको छ, अलिकति किडनी सम्बन्धी डक्टरकैमा जाने भनेर सल्लाह दिनुभयो। अनि त्यो विराटनगर नोबेलमा गएँ। त्यहाँदेखि भएर त्यहाँ काठमाडौँ मैले डायलिसिस गर्दै बसिरहेको छु अहिले।
तपाईँको त्यो जुन एउटा ढाड दुख्ने चाहिँ भइरहेको थियो भनेर भन्नुभयो नि, कति समय पछाडि तपाईँले चेकअप गराउनु भयो त?
ढाड दुखेको निकै धेरै भयो, 3-4 वर्ष भइसकेको थियो ढाड दुखेको त।
ए
3-4 वर्ष पछाडि मैले
किन ढिलाइ गर्नुभयो त? अलिकति आफूलाई समस्या परे पछाडि त होइन। अब अहिलेको समय भनेको चाहिँ अब सबैको हातमा मोबाइल हुन्छ, सबैलाई धेरै कुराको जानकारी पनि हुन्छ। सानो सानो कुरालाई चाहिँ हामीले व्यवस्था गऱ्यौँ भने ठुलो ठुलो रोगको शिकार पनि बन्नुपर्ने हुन्छ होइन। किन तपाईँले व्यवस्था गर्नुभयो?
अब त्यस्तै भयो, अब त्यति साह्रो दुखेको थिएन, अलिक थाम्न सक्ने गरी दुखेको थियो। फेरि काममा अलिक यति बिजी किसानी मान्छे, काम गर्दै बसिरहेको थिएँ। काम गर्दा मात्रै गलेर दुखेको होला भन्थे, त्यही भएर वास्ता नगरी बसिरहेको थियो। अन्त्यमा यस्तो रोग देखा पर्यो।
कति भयो काठमाडौँ आउनुभएको?
काठमाडौँ आएको 15-20 दिन भयो होला।
21-22 दिन भइसक्यो है। तपाईँहरू अस्पतालमा चाहिँ बस्नु भएको छ कि छैन?
अस्पतालमा हामी यहाँ रुममा निस्केको 2 दिन मात्रै हुँदैन, 2-3 दिन
यो रुममा सरेको 2 दिन हुँदैछ।
हस्पिटलमा बसेको हामी।
अब खर्चहरूको पनि कुरा आउँछ होइन, खर्चहरू चाहिँ कति जति भयो अहिलेसम्म तपाईँहरूको?
खर्च हाम्रो अहिलेसम्म 2-3 लाख भइसकेको छ खर्च। सातामा 2 पल्ट डायलिसिस गर्नुपर्छ।
सातामा 2 पटक डायलिसिस गर्नुपर्छ। एक पटक डायलिसिस गरे कति जति खर्च हुन्छ?
एकपल्ट गरेको 3000 लाग्दो रहेछ म हप्तामा त्यही 6000।
अनि के छ त अब डाक्टरले के भन्नुभएको छ, कस्तो खालको प्रोसेस गर्नुपर्छ, के के भनेर भन्नुभएको छ डाक्टरले?
डक्टरले पायो भने ट्रान्सप्लान्ट गर्नुपर्छ भन्छ, तर अहिलेसम्म ट्रान्सप्लान्ट गर्ने मिल्ने पनि पाइएको छैन, ब्लडहरू मिलेको छैन। अहिले ट्रान्सप्लान्टको प्रोसेस पनि चलेको छैन, अहिले सल्लाह भएको छैन। अहिले डायलिसिसमै अहिले बसिरहेको छु।
डायलिसिसमै अहिले बसिरहनु भएको छ। ट्रान्सप्लान्ट गर्न मिल्यो भने चाहिँ गर्ने भन्ने कुरा छ होइन, तर अब त्यो सजिलो कुरा पनि होइन पक्कै पनि। उहाँको श्रीमती हुनुहुन्छ होइन, सँगै आउनुभयो उहाँलाई लिएर?
होइन, म चाहिँ बिहानसँग अलि अगाडि आएँ, म श्रीमतीहरू अलिक पछाडि।
बहिनी चाहिँ कहिले आउनुभयो काठमाडौँ?
म आएको एक हप्ता भयो होला। म अगाडि चाहिँ उहाँ चाहिँ दसैँ पछाडितिरै आउनुभयो। अनि म चाहिँ दसैँमा माइती गएको थिएँ। म पनि त्यस्तै बिरामको कारणले म एकछिन उपचारको लागि फिदिममै बस्ने भएँ। अनि उहाँ एक्लै घरमा हुनुहुन्थ्यो। त्यस पछाडि बिराम बल्झेछ, दबाई खाइराख्नु भएको थियो अगाडि, बिराम बल्झेछ एकैचोटि अनि आउनुभयो। अनि साह्रो साह्रो हुँदै कहिले साह्रो हुन्छ, कहिले डायलिसिस गरेर अहिले ठिकै छ, कहिले घरिघरि सास फेर्नु गाह्रो हुने, धेरै सुन्निने हुन्छ। अनि म आएको एक हप्ता भयो।
ए, तपाईँ पनि बिरामी हुनुहुन्थ्यो?
म बिरामी, म पनि त्यस्तै ढाड दुख्ने बिरामी छ।
के को बिरामी हुनुहुन्थ्यो तपाईँ चाहिँ? ए, तपाईँको पनि पुरानै हो कि कस्तो हो?
होइन, म 5-6 महिना भयो ढाड दुख्छ, म पनि दबाई खाएर अहिले छोडेको छु।
अनि उहाँको पनि पहिला ढाड दुख्ने नै समस्या रहेछ होइन अलिकति?
उहाँको ढाड दुख्ने, तर अहिले उहाँको चाहिँ ढाडमा अलिक ठुलो हड्डी पनि छ, अहिले पनि त्यतिकै छ। अनि त्यो हड्डीको समस्या पनि हो कि भन्थे। पोहोर पनि एकचोटि एक्सरेको लागि जानु भनेको पहिल्यैदेखि यस्तै हो, जन्मै यस्तै हो भन्दै सबै मान्छेले भन्यो, त्यही भएर यस्तो होला भन्दै बस्यौँ होइन। पहिला नि किडनी नै भनेर त थाहा थिएन। यो ढाडको लागि हामी एक्सरे गराउनु पठाउँदा चाहिँ किडनीमा एकैचोटि त्यस्तो समस्या देखियो।
अब उहाँ श्रीमान भर्खर 28 वर्षको हुनुहुँदो रहेछ होइन, के गर्नुहुन्थ्यो तपाईँहरू उता पाँचथरमा चाहिँ? व्यवसाय के थियो?
व्यवसाय त खासै केही छैन, त्यही घाँस काटु, वस्तुपालो, खेती किसानी त्यस्तै हो।
खेती किसानी कृषि।
त्यस्तरी दुःख सुख जीवन चलिरहेको थियो। अनि अहिले चाहिँ उहाँ रोगी त्यस्तै बिरामी भएर अहिले यता छ।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरूको?
घरमा मम्मी बुढी हुनुहुन्छ,
हजुर।
त्यो पनि हामी छुटेर बसिरहेको छौँ। भाइ छ, विदेशमा हुनुहुन्छ, भाइ पनि त्यस्तै रोगी नै हुनुहुन्छ। मम्मी एक्लै, हामी दुईजना तिनजना थियौँ, अहिले घर मात्रै त्यत्तिकै छोडेर।
अब श्रीमानको अवस्था यस्तो छ होइन, अब उपचार गर्ने पैसाको पनि पक्कै अभाव छ यहाँहरूलाई होइन, अब के गर्ने सोच्नु के भएको छ यहाँहरूले?
हजुर। अब उपचारको लागि त त्यही हामीसँग छैन, कमाएको पनि थिएन, दुःख सुख काम गऱ्यो, त्यही छाकटारो मात्रै थियो। अब त्यही उपचार भएर बाँच्नुहुन्छ भने सबैजनाले सहयोग गरिदिनु भन्दै।
सहयोगको अपेक्षा गर्नुहुन्छ।
हजुर।
कति अब डाक्टरले चाहिँ कति जति खर्च लाग्छ भनेर भन्नुभएको छ तपाईँहरूलाई?
त्यस्तो डक्टरले त के दिने नदिने त्यही अब लाउने नलाउने अब हाम्रै हातमा छ, पाएको पनि छैन मिल्ने। डक्टरले त त्यही डायलिसिस गर्दै राख्दै त्यस्तो फिक्स भएको छैन खर्च।
खर्च चाहिँ फिक्स भएको छैन होइन?
हजुर।
अनि यहाँ घर यो भाडा चाहिँ कतिमा तिर्नुपर्छ यो घरको भाडा चाहिँ?
यो बस्नु मात्रै 5000, बत्ती पानी आफै तिरेर खै कति लाग्छ, 6000 जस्तो लाग्छ होला।
सबै सामानहरू पनि अब चाहियो, जुटाउनु पर्यो होइन, खानको लागि, बस्नको लागि, ओढ्नको लागि होइन, कति जति खर्च भयो तपाईँहरूको?
हजुर। खर्च अहिले लगभग आएकोदेखि 3 लाख जस्तो सकियो भन्दै हुनुहुन्छ, दाईहरू नै हुनुहुन्छ। अनि त्यो खर्च पनि हामीसँग थिएन, त्यही अलिअलि सरसहयोग उठेको अनि ऋणहरू खोजेर आएको थियो, पठाइरहेछ खोज्दै, त्यस्तै छ।
कति ऋण अहिले चाहिँ कति जति ऋण भयो त तपाईँहरूको?
ऋण त उताबाट खोज्दै पठाइराख्नु भएको छ घरबाट।
उताबाट भन्नाले?
अनि त्यस्तै अलिअलि सहयोग उठेको थियो, त्यही खर्च चलाइरहेको छ। ऋण 1-2 लाख जस्तो भयो होला।
अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब हरेक मान्छेलाई होइन बाँच्ने चाहना पक्कै पनि हुन्छ, कसैलाई पनि म मर्छु म मरौँ भन्ने त चाहना पक्कै पनि हुँदैन होइन। रोग लागिसके पछाडि चाहिँ झन् धेरै बाँच्ने चाहना हुन्छ अरे, झन् जीवनको अझ धेरै महत्त्व, धेरै माया हुन्छ अरे होइन। तपाईँलाई चाहिँ अहिले कस्तो लागिरहेछ? पक्कै पनि दुःख त लागिरहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
म बाँच्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला। म पनि बाँचेर पछि केही गर्न चाहन्छु। अब म जस्तै अरू पनि दुःखी पीडित रोगीहरूलाई म पनि सहयोग गर्न चाहन्छु। म पनि नयाँ जीवन जिउन चाहन्छु, गर्न चाहन्छु। र मेरो छोरा पनि भर्खरको छ। मेरो छोरालाई मैले धेरै पढाउने मेरो सपना थियो, तर के गर्नु, रोगले उहाँलाई सताएर अहिले आफै दया मरेर बाँच्नु भएको छु। त्यसैले सबै जति पनि भिडियो हेरेर बस्ने सम्पूर्ण दाजुभाइ बुवा आमा नेपालीहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
छोरा चाहिँ कति वर्षको हुनुहुन्छ?
छोरा भर्खर 2 वर्ष पुरा भएर 3 मा लाग्दैछ।
बहिनी चाहिँ के भन्न चाहनुहुन्छ? यति चाहिँ चाँडो होइन, 3 वर्ष मात्र रहेछ विवाह गरेको, यहाँहरूले भर्खरको हुनुहुन्छ दुवैजना, बच्चा एउटा काखमा छ होइन।
हजुर हजुर।
आफ्नो श्रीमानलाई बचाउनको लागि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
श्रीमानलाई बचाउनुको लागि अब हामीसँग पैसा छैन होइन। अब को कोले हेरिराख्नु भएको छ सबैले सहयोग गरिदिनु अनि मेरो श्रीमानलाई जसरी भए पनि बचाइदिनु होला। अनि श्रीमान बाँचेपछि मेरो छोरालाई पनि राम्ररी पढाउनु सकिन्छ जस्तो लाग्छ। अनि नानी सानो छ, पढाउने उमेर भर्खरै अब पढाउने भन्ने हाम्रो सपना धेरै थियो, सल्लाह गर्थ्यौँ हामी त्यस्तो।
तपाईँको यो घाँटीमा के भयो त्यो अलिकति बताइदिनुहोस् त।
यो मेरो
यो घाँटीको डायलिसिस गर्ने पाइप राखेको।
डायलिसिस गर्ने पाइप छ।
बहिनी त रुन थाल्नु भएछ फेरि। के छ त माइती घरबाट के भन्दै हुनुहुन्छ?
त्यस्तो माइतीमा केही पनि छैन।
ज्वाइँ बिरामी हुनुहुन्छ, छोरीको अवस्था यो छ, माइती घरले पनि त केही भन्नु होला।
अनि यस्तो माइतीमै अब कमजोरी छ बाउआमा होइन।
नरुनुहोस् बहिनी, नरुनुहोस्। पक्कै पनि अब मनमा धेरै माया हुने एउटा महान हृदयको नेपालीहरू धेरै हुनुहुन्छ होइन। उहाँहरूले धेरै चाहिँ बिरामी असहायहरूलाई जीवन दिनुभएको छ, बचाउनु भएको छ। पक्कै पनि तपाईँहरूको यो भिडियो हेरिसके पछाडि उहाँले यहाँलाई पक्कै पनि सहयोग गर्नुहुनेछ, उहाँलाई जीवन दान गर्नुहुनेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। बहिनी अब के के गर्न चाहनुहुन्छ? श्रीमानलाई हेर्ने हो कि पैसा कमाउनु काम गर्ने हो कि बच्चा सानो छ होइन? अब दाईहरू त हुनुहुँदो रहेछ, तर दाईहरू पनि त अब सधैँभरि तपाईँलाई रुँगेर उहाँहरूको पनि जीवन चल्दैन होला।
हजुर।
उहाँहरू पनि आफ्नो चाहिँ कर्म गर्नुपर्ने हुन्छ, घर चलाउनु पर्ने हुन्छ होइन। के के सोचिरहनु भएको छ तपाईँले?
त्यस्तो सोचाइहरू हाम्रो धेरै छ। अब डायलिसिसले नै अब किडनी दिने मान्छे भए राम्रो हुन्थ्यो, म दिनु भनेको थिएँ, तर मेरो ब्लड मिलेको छैन र पनि कोसिस गरिरहेको छु होइन। अब यो दियो मिलाएर हुन्छ भन्ने छ, भयो भने दिने, नत्र डायलिसिस नै गर्दै भए पनि नानी पनि पढाउने बेला भइरहेको छ, बाचिन्जाली अब खर्च के कति लाग्छ। अब म सक्यो भने काम गर्दै म कोठामै राखेर भने डायलिसिस गराउने भन्ने मेरो सोच छ।
हुन चाहिँ तपाईँले उहाँलाई किडनी दिने चाहिँ एउटा चाहना पनि गर्नुभयो होइन। अब आफ्नो श्रीमान हो होइन, आफू मरेर पनि बचाउने एउटा सोच त आइ नै हाल्छ, आफूले माया गरेको मान्छे होइन।
थियो। हजुर हजुर,
तर त्यो पनि तपाईँहरूको चाहिँ ब्लड ग्रुप मिलेन।
मिलेको छैन।
अनि अरू कोही हुनुहुन्छ आफन्तहरू दिन्छु भन्ने अथवा त्यस्तो केही चेकअपहरू गराउनु भएको छ?
परिवारमा अब त्यस्तोहरू सबै थियो दिने भन्ने, तर सबैजना त्यस्तै, कसै सुगर कसै प्रेसरले गर्दा, अनि भाइ छ, भाइको पनि त्यस्तै किडनी एउटा ड्यामेज नै भएको त्यस्तो देखेको छ।
ए भाइ भनेको देवर, उहाँको पनि त्यस्तै छ अहिले?
हजुर। हजुर, अनि त्यस्तो हाम्रो सम्भव छैन अहिलेसम्म फ्यामिलीबाट।
ए अब के सोच्नु भएको छ त बहिनी, कसरी जीवन चलाउने, सहयोग आउँछ आउँदैन भन्ने पनि हुन्छ होला मनमा होइन?
हजुर, सहयोग आएछ भने अब दुई पैसाले जति उठ्छ दुई पैसाले गर्ने, अनि त्यस पछाडि मै भए पनि अलिअलि काम गर्दै नानी पढाउँदै डायलिसिस गर्दै राख्ने त्यस्तो सोचहरू आउँछ।
हुन्छ त अब तपाईँहरूलाई होइन, तपाईँहरूले सोचेको सहयोग आओस् र उहाँको उपचार सम्भव होस् भन्ने हाम्रो पनि चाहना छ। र उहाँ पनि एकदमै भावुक हुनुभयो, आँसु झार्न थालिसक्नु भएको छ र यहाँलाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना। बहिनी चाहिँ कति वर्ष पुग्नुभयो?
म 23 वर्ष।
बाबु नमस्ते, यता हेर्नु त, नमस्ते गर्नु त, नमस्ते।
नमस्ते गर्नु, नमस्ते गर्नु,
खै नमस्ते गरेको? नमस्ते। रुएछ है, किन रुको? किन रुको? तपाईँको नाम के हो?
नाम भन्नु के हो?
नाम के हो? नाम के हो?
सिक्किम भन्नु न, सिक्किम चेम्जोङ भन्नु, भन्नु न।
नाम के हो सानोको?
खै भनेको अहिले चक्लेट खानुपर्छ भनिदिनु न।
नानी नबोल्ने, नाम के हो? बाबालाई के भयो त यहाँनिर हेर त, यहाँ के भयो बाबालाई?
सिक्किम भन्नु। पापालाई के भएको छ हेर्नु।
यहाँ हेर त, बाबाको के भएको छ? के भयो बाबालाई? के भयो बाबालाई? के भयो? चक्लेट खाने? ल चक्लेट खाने। नाम भन्नु नि, म यो पैसा दिन्छु चक्लेट खाने। ल नाम भन्नु त, अनि चक्लेट खाने पैसा दिन्छु।
नाम के हो तपाईँको? नाम के हो?
ल बोल्दैन,
सियारले सेवारो गर्नु, सेवारो गर्नु छिटो।
छेवारो छेवारो
खै
नबोल्ने रहेछ, छोडिदिनु।